बनाउने जुन किसिमको मैले पनि चलचित्र बनाएँ अनुराग, चलचित्र सम्बन्धी कुनै अध्ययन गरेको, चलचित्र सम्बन्धी मैले कुनै तालिम लिएको अथवा चलचित्र सम्बन्धी मैले कुनै पनि छ नि तपाईहरुसँग सहकार्य सहयात्रा गरेर अगाडि बढेको मान्छे नै होइन।
फिल्म क्षेत्रमा जसरी आउनु भएको छ कि अबदेखि छवि ओझाको युग सकियो र कुमार ओझाको युग सुरु भयो।
नेपालको मिडियालाई कमजोर बनाउने, सोसल मिडियालाई कमजोर बनाउने, युट्युबलाई अथवा फेसबुकलाई अथवा ट्विटर सबैको कुरा गर्दाखेरि ट्विटरलाई कमजोर बनाउने काम कसैले गर्छ भने त्यसको लागि ऋषि धमला अक्सिजन जस्तो गरी, खम्बा जस्तो गरी तपाईहरुको साथमा रहनेछ।
ऋषि धमला नभएर त्यो ऋषि दीक्षित हुँदो हो त, त्यो ऋषि पाण्डे हुँदो हो त अलि अर्कै हुन्थ्यो।
भ्रष्टाचारीहरूलाई पाता कस्ने चलचित्र बनाउनुहोस्, भ्रष्टाचारको मुद्दामा एउटा राष्ट्रिय बहस सिर्जना गर्ने चलचित्र बनाउनुहोस्।
कुनै पनि पत्रकार यस्तो छैन होला जसले ऋषि धमलाबाट कहिलेकाहीँ ट्याक्सी भाडा नलिएको होस्। पत्रकार महासङ्घका चाहिँ कार्यक्रमहरू अधिवेशनहरूमा उहाँका चिउरा नखाएको होस्।
एक पटक म देशका तीनजना नेतालाई एकै ठाउँमा राखेर, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवालाई एकै ठाउँमा राखेर नेपाली चलचित्रको भविष्यको बारेमा, नेपाली चलचित्रको यात्राको बारेमा, नेपाली चलचित्रका कमी कमजोरीको बारेमा र नेपाली चलचित्रलाई अगाडि बढाउन पर्छ भन्ने बारेमा बहस गर्नुपर्ने समय आयो भन्ने मेरो सोच छ है।
हामी त ब्रिटनी स्पियर्सको एउटा ब्रा 20 लाख डलरमा बिक्री भएको मात्रै समाचार बनायौँ, त्यो पनि ट्रान्सलेसन गरेर। तर ब्रिटनी स्पियर्सले त्यति धेरै असहाय बालबालिकाहरूलाई आमा बनेर पालेको कुरा हामीले देखेनौँ। हाम्रा कलाकारहरू के गर्छन्? किन होला जेनिफर लोपेजका अहिले पनि धेरै असहाय बालबालिकाहरूको उनी आमा किन बनिरहेछन्? अनि हाम्रा कलाकारहरूले चाहिँ आफू नै साँच्चै रियल जीवनमा आफू नायक र नायिका बनेर समाजमा आफै उदाहरणीय व्यक्तिको रूपमा प्रस्तुत भयो कि भएन?
त्यसैले इन्काउन्टर चलचित्र म हेर्नेछु। राजा ज्ञानेन्द्रले कु गर्दाखेरि सबभन्दा पहिला रिपोर्टर्स क्लब नेपालमा बहस गर्ने ऋषि धमला हो। दीपक छेत्रीको नाममा हामीले केही पुरस्कारहरू राख्नुपर्छ कि भन्ने मेरो प्रस्ताव छ। नेपाली चलचित्र हलमा गएर दर्शकले हेर्न छाडेको अवस्थामा भन्छु म, इन्काउन्टर आयो। दीपक छेत्रीको नाममा हामीले केही पुरस्कारहरू राख्नुपर्छ कि भन्ने मेरो प्रस्ताव छ। दीपक छेत्रीको नाममा नेपालको चलचित्र क्षेत्रमा धेरै प्रतिभाहरू, होनहार व्यक्तित्वहरू नभएको होइन, हुनुहुन्छ, तर दीपक छेत्री बेग्लै पहिचान भएको। नेपाली चलचित्रमा उहाँको अभिनय, उहाँको भद्रपन, उहाँको सरलता र उहाँको मिजासिलो स्वभाव सबै चलचित्रकर्मीको लागि अनुकरणीय र उदाहरणीय हो। त्यसैले म विपना भाउजूको अगाडि म कुमारजीलाई आग्रह गर्न चाहन्छु, हामीले कुनै अक्षय कोष खोलेर केही गर्ने हो कि, किनभने हामी कहाँ धेरै किसिमको चलचित्रकर्मीहरूको बारेमा हामी बहस गर्छौँ, साँच्चीकै उहाँहरूले चलचित्र क्षेत्रमा पुर्याएको योगदानको बारेमा राज्यबाट जति सहयोग र समर्थन हुनुपर्ने त्यति भएको छैन। त्यसैले आगामी दिनमा हामीले केही गर्ने हो कि नेपाली कला, संस्कृति, चलचित्र, गीत र सङ्गीतको लागि साँच्चीकै गर्ने भनेको कलाकारहरूले हो। र तपाईँ कुमारजी ठुलो छाती भएको, हृदय भएको एउटा सफल व्यक्तिको रूपमा पनि तपाईँ नेपाली चलचित्रमा जसरी प्रवेश गर्नुभएको छ, इन्काउन्टर निर्माण गरेर तपाईँ जसरी आगामी दिनमा नेपाली चलचित्रमा म केही गर्छु भनेर आउनु भएको छ, यो बेलामा नेपाली चलचित्रको मन्दीको अवस्थामा भन्छु म, नेपाली चलचित्र सङ्कटमा परेको अवस्थामा भन्छु म, नेपाली चलचित्र हलमा गएर दर्शकले हेर्न छाडेको अवस्थामा भन्छु म, इन्काउन्टर आयो। पछिल्लो समय तपाईँले हेर्नुभयो भने प्रत्येक शुक्रबार 4वटा, 5वटा, 2टा, 3टा चलचित्र आउँथ्यो, तर एउटा चलचित्र पनि मुस्किलले आउन सकिरहेको छैन। नेपाली चलचित्रमा अहिले खडेरी छ, नेपाली चलचित्रमा अहिले सङ्कट छ, नेपाली चलचित्रमा साँच्चीकै भन्यो भने अहिले आर्थिक मन्दी लागेको छ। नेपाली चलचित्र निर्माण गर्ने निर्माताहरू धेरै ऋणमा डुबेका छन्, घरबार विहीन पनि। एउटा महत्त्वपूर्ण अभियानमा, एजेन्डामा इन्काउन्टरको बारेमा बहस गर्न उपस्थित भइरहँदाखेरि विपना बस्नेतज्यू यहाँ हुनुहुन्छ र दीपक छेत्रीलाई नेपाली चलचित्रकर्मीले मात्रै होइन, हामी सञ्चारकर्मीले पनि जहिले पनि सम्झन चाहन्छौँ। म एकदम असल मान्छे, सरल मान्छे र नेपालको कला चलचित्र साहित्यिक क्षेत्रमा उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सँदैन। त्यसैले म इन्काउन्टरका निर्माता कुमार ओझाजीलाई म एउटा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो फिल्म सफल हुन्छ। यो चलचित्र इन्काउन्टर सबै नेपालीले हेर्छन्। यसको कथावस्तु, यसको सोच, यसको दृष्टिकोण, यसको इन्फर्मेसन समय सापेक्ष छ भन्ने मलाई लाग्छ। इन्फर्मेसनमा आधारित छ। देशको परिस्थिति अनुसार यो इन्काउन्टरले जुन किसिमको एउटा चलचित्रमा कन्टेन्ट दिन खोजेको छ, नेपाली चलचित्रमा यो नयाँ, उत्कृष्ट, समय सापेक्ष, नेपाली जनताले खोजेको चलचित्र बन्नेछ भन्ने कुरामा म ढुक्क छु। अब दिनेशजीले पनि बताउनु भयो, तर पनि म आएका छन्। तर कुमार ओझाजी, तपाईँले बनाएको चलचित्र, तपाईँले निर्माण गरेको चलचित्र इन्काउन्टर नाफामा जान्छ। किन भन्दाखेरि हामी कहाँ चलचित्र बनाउने जुन किसिमको, मैले पनि चलचित्र बनाएँ अनुराग, किनभने म चलचित्र कुनै अनुभव भएको, चलचित्र सम्बन्धी कुनै अध्ययन गरेको, चलचित्र सम्बन्धी मैले कुनै तालिम लिएको अथवा चलचित्र सम्बन्धी मैले कुनै पनि छ नि तपाईँहरूसँग सहकार्य सहयात्रा गरेर अगाडि बढेको मान्छे नै होइन। अनुराग बन्यो। चलचित्र निर्माण गर्नु नै ठुलो कुरा होइन। चलचित्र बनाइसकेपछि त्यो चलचित्रले दिन खोजेको सन्देश के हो देश र जनताको लागि, समाजको लागि? आजको दिनमा प्रश्न त्यो हो। इन्काउन्टर नेपाली जनताको राष्ट्रियताको एजेन्डामा आधारित छ जस्तो मलाई लाग्छ। चलचित्र हेरिसकेपछि मात्रै थाहा हुन्छ त्यसको कथा, त्यसले दिन खोजेको सन्देश, दिशा निर्देशन। सकारात्मक कमेन्ट गरौँ र नेपाली चलचित्रलाई बचाउँ है, मेरो आग्रह छ। नत्र भने नेपाली चलचित्र ठुलो सङ्कटमा पर्नेछ र नेपाली चलचित्रमा लगानी गर्ने मान्छेहरूले चलचित्रमा आएर लगानी गर्न सक्ने अवस्था छैन। त्यसैले नेपाली चलचित्रको बारे एउटा बहस सुरु गरौँ। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशमा नेपाली चलचित्रको बारेमा स्वागत नेपालजी जसरी बहस हुनुपर्थ्यो त्यसरी बहस भएको छैन। अरू देशमा जानुहोस्, भारतमै जानुहोस्, अमेरिकामै जानुहोस्, हलिउड र बलिउडकै कुरा गर्दाखेरि चलचित्रको बारेमा कसरी समीक्षा हुन्छ, कसरी बहस हुन्छ, कसरी त्यहाँ कलाकारहरूलाई सम्मान हुन्छ, कसरी इज्जत हुन्छ, कसरी कलाकारहरूको छ नि समाजमा प्रतिष्ठा हुन्छ। तर खोइ हाम्रो देशमा कलाकर्मीहरूलाई राष्ट्रले, सरकारले सम्झेको, पुरस्कार दिएको, पुरस्कृत गरेको, अभिनन्दन गरेको अथवा दिँदाखेरि पनि समग्र रूपमा निष्पक्ष भएर यो देशको कलाकार हो, एउटा पार्टीको होइन, यो समग्र देशको प्रतिनिधित्व गर्छ भनेर हामीले त्यो एउटा परम्परा सुरु गर्ने कि नगर्ने, एउटा अभियान हामीले थालनी गर्ने कि नगर्ने, यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। त्यसैले आगामी दिनमा मेरो एउटा सोच छ, तपाईँहरूलाई म आज खुलासा गर्न चाहन्छु। मैले धेरै विषयमा शीर्ष नेताहरूसँग बहस गरेँ, रेडियोमा, टेलिभिजनमा, सोसल मिडियामा, रिपोर्टर्स क्लबमा, तर एक पटक म देशका तीनजना नेतालाई एकै ठाउँमा राखेर, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवालाई एकै ठाउँमा राखेर नेपाली चलचित्रको भविष्यको बारेमा, नेपाली चलचित्रको यात्राको बारेमा, नेपाली चलचित्रका कमी कमजोरीको बारेमा र नेपाली चलचित्रलाई अगाडि बढाउन पर्छ भन्ने बारेमा बहस गर्नुपर्ने समय आयो भन्ने मेरो सोच छ है, नेपाली चलचित्रलाई बचाउनको लागि। किनभने हाम्रो देशमा मेजर पोलिटिकल पार्टीका शीर्ष नेताहरूले अथवा पोलिटिकल पार्टीले नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण के हो त? यसलाई, यो उद्योगलाई कसरी संरक्षण गर्ने, यो उद्योगलाई कसरी बचाउने, नेपाली चलचित्रलाई सबै क्षेत्रको एउटा साझा दृष्टिकोण कसरी बनाउने, त्यो राष्ट्रिय एजेन्डाको रूपमा हामीले अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। त्यसैले आगामी दिनमा नेपाली चलचित्रमा लगानी गर्ने निर्माताहरूलाई प्रोत्साहन गर्ने, हौसला दिने, अगाडि बढ्नुहोस् भनेर वातावरण सिर्जना गर्नुपर्छ। त्यतातिर सञ्चारकर्मी साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो देशमा वर्षमा 4-5वटा मात्रै चलचित्र नाफामा गएको छ। वर्षमा धेरै चलचित्रकर्मीहरू, निर्माताहरू डुबेका छन्। आफ्नो घरबार राखेर, जग्गा राखेर, ब्याङ्कमा धितो राखेर चलचित्र बनाउनेहरूको अवस्था मलाई थाहा छ, त्यो पीडा। त्यसैले यहाँहरू सबैलाई म आज इन्काउन्टरको यो शुभारम्भको दिन, आजबाट एउटा गीत आउँदैछ, सबै चलचित्रले राम्रो प्रगति गर्नुपर्छ, व्यापार गर्नुपर्छ, उन्नति गर्नुपर्छ भन्ने पक्षमा म छु। तर इन्काउन्टर नेपाली चलचित्र क्षेत्रको लागि उत्कृष्ट कथावस्तुमा र साँच्चीक अभिनयमा र कन्टेन्टमा आजको दिनमा बिकाउ अब कन्टेन्ट हो, विषयवस्तु हो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि नेपालको चलचित्र सफल हुने हो भने सबभन्दा ठुलो सफलताको शिखरमा पुग्नको लागि नाफामूलक चलचित्र निर्माण गर्नको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो भनेको कन्टेन्ट हो। जसले कन्टेन्ट चयन गर्न सक्छ त्यसले चलचित्रमा बाजी मार्छ, त्यो सफल हुन सक्छ। त्यसैले हाम्रो देशमा कन्टेन्टमा पनि चलचित्र निर्माण हुँदाखेरि हामी चुकेका छौँ। म धेरै नेपाली चलचित्र हेर्न पाउँदिनँ मेरो व्यस्तताको कारणले गर्दाखेरि। आगामी दिनमा मेरो एउटा प्रण पनि छ, भीष्म प्रतिज्ञा पनि छ, अब नेपाली चलचित्रमा साँच्चीकै हामीले माया, प्रेम र स्नेह भाषामा मात्रै होइन, भाषणमा मात्रै होइन, बोलेर मात्रै होइन, व्यवहारमा उतार्नुपर्छ। त्यसैले इन्काउन्टर चलचित्र म हेर्नेछु र इन्काउन्टर चलचित्र हेरेर म समीक्षा गर्नेछु र इन्काउन्टर चलचित्र निर्माण गर्ने टिमलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। पछिल्लो समय हाम्रो देशको राष्ट्रियता अत्यन्त कमजोर भएको अवस्था छ। देशको नेतृत्व, राजनीति नेतृत्व चुकिएको हो कि, देशको राजनीति नेतृत्व असफलतातिर गएको हो कि? अहिले विधेयकको बारेमा चर्चा छ, सूचना प्रविधि विधेयकको बारेमा, विभिन्न विधेयकको बारेमा स्वागत नेपालजी हुनुहुन्छ, कानुनी क्षेत्रका विभिन्न ज्ञाताहरूले पनि यसबारेमा प्रश्नहरू उठान गरेका छन्। नेपाली सञ्चार क्षेत्रमा कसैले कहीँबाट आक्रमण गर्यो भने ऋषि धमला चुप लागेर बस्दैन, ढुक्क भए हुन्छ। राजा ज्ञानेन्द्रले कु गर्दाखेरि सबभन्दा पहिला रिपोर्टर्स क्लब नेपालमा बहस गर्ने ऋषि धमला हो। 2062 साल माघ 19 गते राजाले कु गर्नुभयो, त्यतिखेर सबभन्दा पहिला रिपोर्टर्स क्लबमा बहस गर्ने ऋषि धमला हो। माघ 21 गते मैले बहस गरेको छु। त्यसैले यहाँहरू सबैलाई म भन्न चाहन्छु, सिस्टममाथि आक्रमण गर्ने कसैलाई पनि हामी स्थान दिँदैनौँ। हाम्रो लागि सबभन्दा ठुलो सिस्टम हो नेपालको मिडियालाई कमजोर बनाउने, सोसल मिडियालाई कमजोर बनाउने, युट्युबलाई अथवा फेसबुकलाई अथवा ट्विटर सबैको कुरा गर्दाखेरि ट्विटरलाई कमजोर बनाउने काम कसैले गर्छ भने त्यसको लागि ऋषि धमला अक्सिजन जस्तो गरी, खम्बा जस्तो गरी तपाईँहरूको साथमा रहनेछ। तपाईँ ढुक्क हुनुहोस्। नेपालको मिडियालाई कमजोर बनाउने, नेपालको मिडियालाई कुण्ठित गर्ने, मिडियाको स्वतन्त्रता जुन व्यक्तिगत मात्रै अभिव्यक्ति स्वतन्त्रताको पक्षमा जहिले पनि हामी सञ्चारकर्मी छौँ। सञ्चार क्षेत्र जहिले पनि भ्रष्टाचार अन्त्य, सुशासनको प्रत्याभूति समाजमा चाहिन्छ भन्ने पक्षमा छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर बारम्बार हामी 24 घण्टा बहस गर्न तयार छौँ, तपाईँलाई साथ दिन तयार छौँ। म यो चलचित्रका निर्माताजीलाई, कुमारजीलाई आग्रह गर्न चाहन्छु, आगामी दिनमा तपाईँले भ्रष्टाचारीहरूलाई पाता कस्ने चलचित्र बनाउनुहोस्, भ्रष्टाचारको मुद्दामा एउटा राष्ट्रिय बहस सिर्जना गर्ने चलचित्र बनाउनुहोस्। हाम्रो देशमा धेरै चलचित्र बन्यो तर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर यो हो देशको भ्रष्टाचार, यो हो देशको कुख्यात तस्कर भन्ने किसिमको एउटा समाचार अथवा चलचित्रमा पनि जसरी कथावस्तु आउनुपर्ने आवश्यकता छ। देश बनाउनको लागि हाम्रो समाजको सबैभन्दा अहिले ठुलो महारोग भनेको भ्रष्टाचार हो। त्यसलाई अन्त्य गर्नको लागि चलचित्र क्षेत्रले पनि महत्त्वपूर्ण र अहम भूमिका निर्वाह गर्नुपर्छ। किनभने चलचित्र हेर्ने मान्छेहरू लाखौँ हुन्छन्, लाखौँ हुन्छन्। ती लाखौँ जनताको मनमा बस्ने चलचित्र बनाउनेहरूले पनि भ्रष्टाचारको मुद्दामा सशक्त रूपमा, प्रभावकारी रूपमा एजेन्डा उठान गरेर चलचित्र बनाउनको लागि।
इन्ट्रेक्सनहरू गर्ने हो। अमेरिका जस्तो देश हुने हो भने त्यहाँ डिपार्टमेन्ट अफ इन्फर्मेसनले यस्ता कामहरू गर्छ। अलिकति थोरै भनिहाल्छु कि उहाँको बारेमा। ऋषि धमला नभएर त्यो ऋषि दीक्षित हुँदो हो त, त्यो ऋषि पाण्डे हुँदो हो त अलि अर्कै हुन्थ्यो। उहाँको बारेमा नि एउटा वर्ग छ काठमाडौँवादीहरूको, एउटा वर्ग छ काठमाडौँटिजहरूको, जसले अझै पनि ऋषि धमलालाई स्वीकार गर्दैन। त्यो केवल ऋषि पाण्डे नभएको कारणले हो, ऋषि राणा नभएको कारणले हो, त्यो ऋषि दीक्षित नभएको कारणले हो। म चाहिँ मेरो छोरीलाई जहिले पनि त्यो कर्म जो जो सुकैले जे जे सुके भनोस् कहिल्यै नछोड्ने गरिकन त्यो चराको आँखा मात्रै हेर्न अर्जुनलाई कृष्णले भने जस्तो त्यो ऋषि धमलाबाट शिक्षा लिनुपर्छ। मैले मेरो छोरीलाई चाहिँ यही भन्छु, म उहाँको कार्यक्रममा कहिले पनि उपस्थित भइनँ रिपोर्टर्स क्लबमा रिपोर्टिङ गर्न, किनकि म जहिले पनि डेस्कमा बसेर काम गरेँ, परराष्ट्रको रिपोर्टिङ गर्थेँ, परराष्ट्रको त्यहाँ खासै कार्यक्रमै हुँदैन थिए। तर मैले जसरी बुझेको छु नि, जसरी देखेको छु, कुनै पनि पत्रकार यस्तो छैन होला जसले ऋषि धमलाबाट कहिलेकाहीँ ट्याक्सी भाडा नलिएको होस्। पत्रकार महासङ्घका चाहिँ कार्यक्रमहरू, अधिवेशनहरूमा उहाँका चिउरा नखाएको होस्, अनि दुई पाइला पछाडि हटेर उहाँकै कुरा नकाटेको होस् कि। म त एकदमै स्पष्ट बोल्ने मान्छे हो, न म उहाँको कार्यक्रममा गएको छु, न उहाँको रिपोर्टर्स क्लबको प्रोग्रामको कहिले रिपोर्टिङ गर्नु पर्यो मैले कहिले पनि। तर जहिले पनि हाँसिरहन्छ होइन, जहिले पनि रिसाएको कहिल्यै देखिँदैन यस्तो स्थितिमा। यो कर्तव्यशीलता। आज अर्को उहाँले चाहिँ यहाँ एउटा कमिटमेन्ट गर्नुभएको छ, यो बुझेर भन्नुभएको हो, चलचित्र क्षेत्रका लागि, सामाजिक सञ्जालका लागि यो पनि एउटा कम्युनिकेसनको मिन्स जो हो फिल्म मेकिङ। आज चाहिँ मैले यो फिल्मको कन्टेन्टको बारेमा, वस्तुताको बारेमा एकदम धेरै छलफल गरेको छु, बुझेको छु कुमारजीसँग। कुमारजीको पत्रकारितामा प्रयोग हुने शब्दहरू त्यति बेलैदेखि म आफू एक्जिक्युटिभली काम पनि गरेँ केही नेसनल डेलीहरूमा, टेलिभिजनहरूको एक्जिक्युटिभ चिफ एक्जिक्युटिभ प्रड्युसरको रूपमा काम गरेँ, सम्पादकको रूपमा काम गरेँ। उहाँको त्यो लेखन शैली, वाक्य गठन इत्यादि त्यो यस्तो बेजोड बनेर आउने कि नेपोलियन बोनापार्टले भन्थे, 4 journals in opposition are more frightening than 4,000 of bayonets. चारवटा विपक्षमा रहेका पत्रिकाहरू 4000 सङ्गीनहरूभन्दा पनि खतरनाक हुन्छ। उहाँको वाक्य गठन, लेखन, पत्रकारितामा पनि त्यो थियो। फिल्म क्षेत्रमा जसरी आउनु भएको छ कि अबदेखि छवि ओझाको युग सकियो र कुमार ओझाको युग सुरु भयो। हामी त ब्रिटनी स्पियर्सको एउटा ब्रा 20 लाख डलरमा बिक्री भएको मात्रै समाचार बनायौँ, त्यो पनि ट्रान्सलेसन गरेर। तर ब्रिटनी स्पियर्सले त्यति धेरै असहाय बालबालिकाहरूलाई आमा बनेर पालेको कुरा हामीले देखेनौँ। हाम्रा कलाकारहरू के गर्छन्? किन होला जेनिफर लोपेजका अहिले पनि धेरै असहाय बालबालिकाहरूको उनी आमा किन बनिरहेछन्? अनि हाम्रा कलाकारहरूले चाहिँ आफू नै साँच्चै रियल जीवनमा आफू नायक र नायिका बनेर समाजमा आफै उदाहरणीय व्यक्तिको रूपमा प्रस्तुत भयो कि भएन? मैले जोड्न खोजेको कुरा के भने फिल्ममा अभिनय गर्ने मान्छेहरू, फिल्म निर्माण गर्ने मान्छेहरू स्वयं समाजमा चाहिँ कस्तो छविको छ, नाम मात्रै असल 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 छविको छ कि साँच्चै काम पनि कुमार ओझाको जस्तो छ? यी विषयहरूले सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्छन्, किनकि हाम्रा कलाकारहरू, हाम्रा चलचित्र निर्माताहरू केवल एउटा चलचित्रको निर्माण मात्रै होइन, सामाजिक मूल्य मान्यताको पनि निर्माताहरू हुन्। उनीहरूले राखेका विश्वास र आस्थाहरूबाट वास्तवमा समाजको आस्था निर्माण भइरहेको हुन्छ।